नै शान्त र कम चहल पहल भइरहेको यो दृश्य हो प्रदेश नम्बर 2 अन्तर्गत पर्सा जिल्लाको ग्रामीण क्षेत्रसँग जोड्ने तिलावे पुलको। विक्रम सम्वत 2045 सालमा यस पुलको जग खडा गर्ने कामको सुरुवात भएको थियो र 2051 सालमा नेपाली कङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइरालाले यो पुलको उद्घाटन गर्नुभएको थियो। तर अहिले आएर लगभग 25 वर्ष पछाडि यो पुल पूर्ण रूपमा जीर्ण भइसकेको छ। आजको कार्यक्रम जनतासँग माउन्टेनमा हामी यिनै विषयवस्तुहरूमा कुराकानी जोड्न जाँदैछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ माउन्टेन टेलिभिजन हेर्दै हुनुहुन्छ र कार्यक्रम जनतासँग माउन्टेन लिएर हामी वीरगञ्ज महानगरपालिका वडा नम्बर 19मा आएका छौँ, जहाँ एउटा पुल छ र यो पुल एकतर्फी भएको हुनाले यहाँ दैनिक घन्टौँ जाम लाग्ने समस्या रहेको छ। तपाईँले पृष्ठभूमिमा हेर्दै हुनुहुन्छ, अहिले पनि सवारीको जाम रहेको छ। अहिले बिहानको समयमा आफ्नो गन्तव्यमा जाने यात्रुहरूले गर्दा अहिले पुलमा जाम लाग्ने समस्या भइराखेको छ र यहाँ प्रत्येक दिन घन्टौँसम्म जाम लाग्ने गर्दछ र बिरामी बोकेको एम्बुलेन्स पनि यहाँ आयो भने त्यो पनि जाममा पर्ने गर्दछ र पछिल्लो समय कतिपयले अनाहकमा यो जाममा परेर ज्यान गुमाउने समस्या पनि उत्पन्न भएको छ। हामी कार्यक्रम जनतासँग माउन्टेनमा आज यिनै विषयवस्तुमा कुराकानी गर्नको लागि यहाँको स्थानीयसँग कुराकानी गर्न जाँदैछौँ। अब क्रममा
हमर नाम नरेश प्रसाद गुप्ता बाटे।
अच्छा, ये पुल के बारे में अपने का राय विचार बा, कैसन अवस्था बा अभी?
एगो तो पहले जब पुल बनल तौना बेरा तो ठीक ठीके रहे। और ई सवारी के चाप भइला के कारण से जौन अभी जौन पुल बाटे एकरो बहुत स्थिति खराब बाटे और एकर संरक्षण तनको नइखे। हो सकता कि वो 2 साल 3 साल के बाद बैठ सकता एगो पुल। अभी जो नयका बन रहल बा अभी कहिया तक बनी कोनो गारंटी नहीं है। न एकर को ठेकेदार निमन से लौकेला, न यहाँ कामेदार निमन से लौकेला। 4 दिन 5 दिन काम होई, ओकरा बाद फेर बंद हो जाला। ई अवस्था बाटे पुल के अभी ना। एकरा चलते हमने अब ऑफिस में काम करे वाला व्यक्ति समय से 1.5 घंटा पहले 2 घंटा पहले निकले के पड़ेला, जौना कारण से भी हमने अभी समय से ऑफिस में पुगम सन कि ना पुगम सन कोनो गारंटी ना रहे।
हमें बीमार लोग आवेला, इमरजेंसी गाड़ी आवेला, ओमे कैसन बा?
हाँ, एकदम सही बात बा। एकरा पहले भी एगो घटना घटल रहे, इमरजेंसी से आयल रहे आदमी, वो बीचे में डेथ कर गए, ऐसन भी घटना बाटे।
जी।
अब इमरजेंसी में जो आदमी बैठल बाटे उस समय से भी अस्पताल नहीं के पुगे वाला, ओकर वैकल्पिक उपाय दोसर रास्ता से ही जाए वाला पहले ही से सोच बना रहल बाटे, अभी बनावते बाटे। ई पुल के अवस्था देख रहल बा।
अच्छा, अभी तो स्थानीय सरकार बा, वार्ड नंबर 19 के वार्ड कार्यालय में कितना सहयोग करेला कुछ व्यवस्थापन में?
और एकर व्यवस्थापन में वाडा से संबंध अभी नहीं सन हमनी देखले, हमनी बुझत भी नहीं सन कि खाली वाडा कार्यालय बाटे 19 नंबर में पड़ता बाटे, बस उतने भर बाटे।
जी
अब ई संबंध के पुल के बारे में नहीं ओमे चासो नहीं लौकत हमरा।
जी, बहुत बहुत धन्यवाद।
हस्, धन्यवाद।
सरको शुभ नाम भन्नुहोस् न।
मेरो मदन पटेल, म अलौ वार्ड नम्बर 17 वीरगञ्ज।
हजुर हजुर
अहिले हामी सधैँ 365 दिन त्यसलाई यो कार्यरत लालीगुराँस पोखरियामा बस्छौँ। यसको शाखा डाइपोर्ट हेड अफिस छ।
हजुर।
यो पुलमा हामीले जहिले आउँदा 2 घन्टा कुरेर जानुपर्छ र यो रौनिया ठेकेदार जुन छ यो सब मिलोमतको कामले काम गर्छ, ठेका लिन्छ र 2 दिन काम गर्छ, त्यसपछि आफ्नो घर गइहाल्छ। मान्छेहरू 2 घन्टा दिनहुँ यहाँ बाटो कुरेर बेलुका साँझमा बस्छन्, आफ्नो ड्युटी आगाज गरेर एम्बुलेन्स पनि आउँछ, मान्छे मरिहाल्छ तर जाम छुट्दैन, किनकि यो पुल पुरानो भइसक्यो। यो पुलको पनि निर्माण गर्नु पर्यो र यसको संरक्षण पनि गर्नु पर्यो, अर्को पुल पनि बनाउनु पर्यो। अर्को पुल बनाउँदा बनाउँदा साला 1 साल बितिसक्यो, अहिलेसम्म एउटा पुल बनाएको छैन। यो हाम्रो दुर्भाग्यको कुरो हो। र 2 नम्बर प्रदेशको हाम्रो जुन मुख्यमन्त्री हुनुहुन्छ लालबाबु राउत गद्दीजी, यो बाटो 50 पल्ट ओहोरदोहर गर्नुभएछ, यहीँबाट हुर्केको व्यक्ति हो। उहाँलाई पनि बुझिदिनु पर्ने कुरो कि त्यो हाम्रो पर्सा जिल्ला पर्सावासीमा जुन तिलावे पुल छ, यो पर्सा हाम्रो यो जुन भनौँ न हाम्रो मेरुदण्ड हो। वीरगन्ज राजधानी नभएर जनकपुर लग्यो, त्यो बेग्लै कुरो हो। तर यहाँबाट हाम्रो जुन मेरुदण्ड छ, ठोडीबाटदेखि लिएर नानगढसम्म बाटो यही बाटोले भएर मान्छे वीरगन्ज दिनहुँ धाइरहेको हुन्छ, तर दिनहुँ शास्ति दुःख भोगिराख्नुपर्छ। र एउटा बाटोमा पिच हुँदा आउँदा पनि पिच गरिरहेको छ र अर्को बाटो यहाँ निर्माण भएर पनि खाल्टो खुल्टो भएछ पनि कर उठिरहन्छ, तर यसको जिम्मेवार व्यक्ति कोही छैन। त्यतिकै पैसा लिन्छ, खल्तीमा राख्छन्, काम गर्न सक्दैन। अब अरू के भन्ने, अरू सोध्नुहुन्छ भने केही भन्न सक्छु।
सरकारले के सुझाव छ यहाँले, के अनुरोध छ?
सरकारलाई यो सुझाव छ कि सरकारले पर्सावासीलाई पहल गरिदिनु पर्यो कि यहाँको जुन बासिन्दा छ त्यसलाई साह्रै दुःख छ, साह्रै उ छ, आवत जावत बाटोको सुविधा पनि छैन। त्यसको लागि पनि सरकारले राम्रो पहल गरिदिनु पर्यो, विचार गरिदिनु पर्यो। खालि त्यो उतातिर मात्र विकास गर्नुहुन्छ, यतातिर विकास गर्नुहुन्न भने एकैतिर दिएको भोटले मान्छे जित्या हुँदैन। पुरै नेपाल अधिराज्यभरिको जनताले दिएको भोट भने तपाईँहरू जित्नुहुन्छ।
धेरै धेरै आवागमन करेनी अपने कितना प्रयोग करें,
हम तो माने 365 दिन में कोनो दिन ऐसा बाकी नहीं कि हमनी ना जाए, सन पर डे जाए के बा।
कितना समस्या बा?
समस्या तो यह बा जे पुल हेले खातिर कम से कम 3 घंटा समय तो जरूर चाहिए। वो अनुसार से घर से निकले खातिर 3 घंटा समय ले लीजिए पुल टपे के बा हमरा। ये ढंग के इतना ये विमलेन्द्र निधि जी शिलान्यास किला हो गल करीब 8-9 साल हो गए चुक मोटा मोटी। ठेकेदार पप्पू कंस्ट्रक्शन के ठेकेदार मिलल, वहाँ के ठेका में मिलल। अब पुल बनी, अब पुल बनी, बनते बनते वहाँ के ठेका के टाइम भी ओरा गई, पुल बने ना सकल। जब कार्रवाई भइल तो वहाँ के नाम एमे स्टार्टिंग कैनी, तो स्टार्टिंगो कैला करीब 2-3 साल होइए गई होई, लेकिन यो ओकरो कोनो था पता नहीं जे पुल बनी कि ना बनी। वहाँ के राजनीतिको चाही, नेतागिरियो चाही, प्लस ठेकेदारियो चाही। आ ओहो में का ठेकेदारी में पुल बनी या बैंड हो जाई, वो शंकर ठेकेदार है वहाँ के।
लापरवाह आदमी के कैसन किसिम के कार्रवाई होके के चाही?
ओकरा तो माने कैद देवे के चाही। जनता के ठगी करता, जनता के सारा कुछ लेता, ओकरा जेल दे देवे के चाही।
अब तीन तरह के सरकार बाटे देश में, तीनों तरह के सरकार एमे निर्माण में काम करते जैसन लागत।
तीनों तरह के सरकार में देखी यहाँ जनता के पैसा लूट के अपना खलती में रखे के बा। बेटा विदेश जाओ, बेटा डॉक्टर बनो, बेटा कुछ बनो, लेकिन जनता खलता में जाओ। ये ढंग के नेता के अभी के सरकार के नेचर बा।
का कहे के चाहम सरकार के?
सरकार के अंदर यह कहे के चाहम जे जैसे मधेसी दल के नेता हुए, मधेश खातिर गईले, मधेश के शोषण करे खातिर आज वहाँ के बानी।
समस्या होकला अपने लोगन के
ई पुल के समस्या तो पर्सा जिला के कहम कि एगो ई नाके हो। ई पुल के ही आधार पर जितना पर्सा जिला बा, जोन जितना एबरा मजदूर से लेके व्यापारी वर्ग से लेके टोटल लोग ई पुले के माध्यम से जाता आवेता। साथ साथ यातायात जितना भी बा तिलावे पुल के एगो नाक कह सकता नहीं रुआ ई तिलावे पुल मतलब हमनी के पर्सा जिला के। आ जौना में देखल जाए कि हरेक नेता लोग आई, हरेक पार्टी के आई इलेक्शन में, तो एबरा इहे पुल से सफर करके अपन वोट मांगी लोग, चाहे कुछ भी कर सकता लोग। आ एगो सबसे बड़ा बात कथी है, महानगरपालिका जो एबरा 2 नंबर प्रदेश के एगो जोन 2 नंबर प्रदेश में एगो महानगरपालिका जोन बा, जोन वीरगंज महानगरपालिका को होते हैं हमनी के, जोन एमे तो राजधानियों के भी बात कैले रहे लोग, बल्कि वो महानगरपालिका एगो बा। महानगरपालिका में इतना दुख के बात बा कि 19 नंबर वार्ड है। आज जोन सुबह में 2 घंटा 3 घंटा, शाम में 2 घंटा 3 घंटा एगो काम करे वाला व्यक्ति के जो लेबर में कमाता, जो आदमी यहाँ खड़ियाता, ऐसे दुर्भाग्य का कह सकल जाता हमनी के ये 2 नंबर प्रदेश के नेता लोग के जब वोट के टाइम आई तो वो लोग हई करे हऊ करे। आ एबरा ई ठेकेदार जो हरिनारायण ठेकेदार रहल बन ठेका के काम जो इतना दिन से अल्पत्र में पड़ल बा, आ कौनो ए पर ध्यान नहीं के नेता लोग सब केहू सुत गइल बा, सब केहू काठमांडू बा, केहू कहीं बिजी बा, कहीं कहीं बिजी बा। आ जब समय बा जब आई तो सब केहू आ जाई यहाँ। आ एबरा यहाँ के जनता, यहाँ के पब्लिक जितना भी एबरा कठिन करता तो वो लोग के आंखें बह गइल बा।
सरकार के का अनुरोध करे के चाहे?
सरकार के कथी कहम, सरकार तो अच्छा रही तो ए पर ध्यान दी। ई आज के ना प्रशासन से लेके सब लोग बा, पर्सा जिला के जे भी एसपी साहब आयल होई आज से ना कुछ दिन से जे भी उनको गाड़ी रुकल होई, इ नेता लोग भी आवता वो लोग के गाड़ी रुकता। जो हरेक पार्टी के दल एगो कोनो चाहे हरिनारायण के ना कह सकतानी, चाहे विमल श्रीवास्तव जी के ना कह सकतानी, सब लोग आवता, सब लोग चारों क्षेत्र के नेता लोग यहाँ आके 2 घंटा 3 घंटा रुकल होई आ वो लोग सब केहू देखता। एगो मुख्यमंत्री लाल बाबू राउत गदी आवस तब 4 गाड़ी 5 गाड़ी फोर्स चलाई यहाँ से वहाँ ले लाग जाई। आ एंग बा तो आम जनता रहता तो केहू के नहीं के आधार। सवेरे के कहल जाई तो पुलिस कभी 2 घंटा 2 घंटा उ ओकरा के पीटी, कभी उ ड्राइवर के 2 घंटा पीटी आ जाम हटाई, तो जनता पिटाता। ई पुल के सबसे भारी बात बा।
बहुत बहुत धन्यवाद।
जी धन्यवाद।
अपन नाम बताई त।
हमर नाम धनवीर शाह, घर रामनगरी।
अच्छा, कितना दिन से चलाओ तनी गाड़ी?
साल भर से।
साल भर से। तिलावे पुल में माने जाम के अवस्था कैसन बा, कितना दिक्कत होकेला?
बहुत ज्यादा जाम के चलते तो हमनी के कमीनी पर भी हार मार होता थे। आधा घंटा वीरगंज महुअन से वीरगंज हम चलन आधा घंटा टाइम लागेला, जाम लाग जाला तो 3 घंटा 4 घंटा लागेला।
कमाई में कितना दिक्कत बा एमे?
बहुत ज्यादा दिक्कत बाटे। हमनी के कमीनी 1500 2000 होला, जाम लाग जाला तो 1000 ना पुगेला।
अपन शुभ नाम कहीं त।
हमर नाम राम अयोध्या गुप्ता पड़ल।
ए, घर कहाँ बा अपने के?
ये वीरगंज 19 हो गइल बा अबिन। पहले तो बिंदवासिनी गाँव अथी गाविस रहे, यही जन हमर घर है।
अच्छा, ई पुल के अवस्था यहाँ कैसन बाटे? पुल कितना दिन से बा, अभिन कैसन अवस्था बा?
ई पुल तो हमनी के जन्म से पहले ही के बा सर।
ठीक।
माने ई पुल के अवस्था अभी आके बहुत ज्यादा दयनीय हो गइल बा। ई पुल के आपके अपने के मंत्री जी और वीरेंद्र निधि जी आज से 4 साल 5 साल पहले जौन जौन अपने के उद्घाटन कैले रहनी, वो आज तक ले अपने के ई पुल के निर्माण हो जाए के चाहिए, ई पुल सुचारू हो जाए के चाहिए। जौन आज तक ले सुचारू ना भइल। बीच में मधेश आंदोलन हो गइल, मधेश के यहाँ नेता लोग मसीहा लोग यहाँ आके मधेश के जौन शहादत लोग भई रहे ओकरा के यही जन लोग कैलक, ओहू बेरा भी जाम भई रहे। वहाँ बहुत बड़का बड़का नेता लोग आई रहे, मंत्रीगण तक ले लोग आई रहे, फोरम के मधेसी दल के, उ लोग भी ये अवस्था देखते हुए भी एकरा के कोनो भी माध्यम माने तरीका से लोग नहीं खेले आज तक ले भी। ओकरा बाद में अपने के मधेसी जन अधिकार फोरम के कथी पप्पू कंस्ट्रक्शन के रौनियार जी एकर जिम्मा लेनी ठिका लेले बानी, वहाँ के भी ठिका लेवल हमरा बुझाता आज 3 साल हो गए। 3 साल में भी पुल के पूर्ण रूप से दोसर निर्माण नहीं होकर सकल। एगो कट लाइन जो रास्ता बनल रहे, अब देखा सकत नहीं हऊ एरिया से जो रास्ता बनल रहे ओकरा के भी एक दिन बीच में बाढ़ आई रहे, तो बीच में हमनी भी जाके यहाँ का स्थानीय बासिंदा लोग कहलक कि अब बाढ़ हट गइल बा, एकरा के दोसर रास्ता के सुधार कर दी, जब तक ले नहीं बन सकत तब तक ले उ भी रास्ता के वही अल्पत्र बा। यहाँ अपने के दैनिक जाम लागई के बा। अपने के देखत हो कम यहाँ अवस्था कितना लोग काम करे वाला बा। यहाँ अपने के सिकटा से लेके यानी करीब ढूंढी से लेके एकदम चालू रोड बा। एमे तो देखी जाम लाग जाता जौन एगो साधारण बात हुए, ठीक बा। माने ई बीच में अपने के इमरजेंसी आ जात नु बा, ई बहुत ज्यादा दयनीय बात हो जाता। अकाल में हमरा बुझाता एक दू आदमी ऐजन मर गए, सब कुछ आता है, पैसा लोग के एम्बुलेंस सेवा अछैत, यही जन अपने के जाम के कारण से यदि एक दू आदमी के हमरा बुझाता जान चल गइल बा। ओकरा बाद में यहाँ के प्रशासन लोग भी बा, जब कस के जाम हो जाए, जब कस के जाम खचम खच हो जाए, लोग के समस्या हो जाए, तो ओकरा बाद में प्रशासन लोग दौड़ेला लाठी लेके। ओसे पहले यहाँ केहू ना आवेला, ओसे पहले यहाँ केहू ना रहेला, ओसे पहले यहाँ केहू ना रहेला। एकरा के हम अपन लगन यदि अपन लगन मीडिया कर्मी बानी, जनता का आवाज अथी अपने सरकार तक ले पुगावे वाला बानी, तो अपने लगन से हमर हाथ जोड़ के निम्र निवेदन बा कि ई पुल के यथाशीघ्र जितना जल्दी भी होकर इतना जल्दी एकरा के सुधार करवा दियाओ। आ ना तो दोसर एगो साइड लाइट जौन रोड बा उ साइड वाला, ओकरा के भी यहाँ के जे खेती करे वाला बा ओकरा तो खेत के मुआवजा चाहिए नु, ओकरा के खेत के मुआवजा दे के गवर्नमेंट से होके यहाँ के महानगर पालिका के मेयर साहब से होके बा, यहाँ कौ गो गाँव पालिका के सेंटर पड़ला वहाँ के मेयर लोग से होके एकरा के देखवा के रास्ता एकदम सुधार करवा दिया। देखी वहाँ फेन जाम लागल, लव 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 जाम लागते जाई। एगो इस सरकार के देखी यातायात व्यवस्था के देखी, यातायात व्यवस्था वाला अभी जो ऑटो संचालन कर दिले बा भैया, इतना ज्यादा ऑटो बा अपने के कि ऑटो तो और ही जाम लगा देता, ये ऑटो तो अपने के और ही जाम लगा देता। ऑटो तो खचम खच हो जाला नु, पहले तो मोटरसाइकिल रहलक ह, बस रहलक ह, उ एगो सिस्टम से बा, उ लोग के प्रमाण पत्र लेओ के बेरा ई सब बात सिखावल जाला, साइड यता गरेर उता गरेर आउनुहोस् जानुहोस्। है जौन ऑटो लोग ले बा बेरोजगार वाला कमाए खातिर, ई लोग के तो और ही सिस्टम नहीं है, ई तो केहू घुसा दिलो, केहू अथी कर दिलो। तो एकरा के हम अपन लंग से अनुरोध करम कि एकरा के यथाशीघ्र मिलावे के कोशिश कइल जाओ और ई बाटो सुचारू करिया दियाओ। इतने कहत हम अपन बात धन्यवाद करते हैं। नमस्कार।
हुनुहुन्छ र यसबाट तपाईँहरूको के अनुभव छ, पछिल्लो अनुभव के छ?
यहाँ प्रायः जसो सधैँ नै भन्नुपर्छ, किनभने अहिले 9 बजेदेखि हाम्रो 11 बजीसम्म यहाँबाट वीरगन्जलाई जोड्ने एउटा मात्रै पुल भएको कारणले गर्दा यहाँ सधैँ आफ्नो दैनिक ज्याला कमाउनको लागि, ड्युटी गर्नको लागि अफिस टाइम हो, 9 देखि 11 यहाँ प्रायः जसो जाम लागि नै राखेको हुन्छ। यसले गर्दा एउटा साधारण रूपमा कमाउने व्यक्तिहरूलाई चाहिँ नि एकदमै गाह्रो हुने गर्दछ आफ्नो टाइममा ड्युटी नजान समय। कतिपटक त म नै परेको छु यसमा, इक्जामको टाइममा एकपटक मेरो आधी घन्टा पनि ढिलो भएको हो। त यसले गर्दाखेरि साह्रै नै गाह्रो छ जस्तो लाग्छ मलाई।
तपाईँको शुभ नाम?
मेरो नाम सौरभ कुमार सिंह हो।
हजुर, अहिले वीरगन्जको 19 नम्बर वडामा हामी तिलावे पुलमा छौँ।
हजुर हजुर।
यो पुलको बारेमा के छ यहाँको अनुभव?
अनुभव सर यसो छ, हामी यहाँ काम गर्ने मान्छे, हामी तपाईँको एमएडब्ल्यू इन्जिनियरिङमा ब्रान्च म्यानेजर यहाँ वीरगन्ज ब्रान्चको। अब हामी डेली अब एउटा ब्रान्च ह्यान्डल गर्ने मान्छेले डेली हरेक दिन अब ओभरअल देख्नुपर्ने हुन्छ। अब हामी यहाँ आउँछौँ पर डे, अब आउँदाखेरि हरेक दिन कुनै यस्तो दिन हुँदैन कि हामी यहाँ त्यस्तो झन्झट, तनावग्रस्त, यस्तो जाम लाग्ने परिस्थितिमा हामी हरेक दिन गुज्रिन्छौँ, उताबाट आउने जाने। अब हामी त हामी हौँ, यहाँ त गरिब मान्छे जुन साइकलले जानुहुन्छ कमाउन वीरगन्ज, यहाँ पर्सा जिल्लाको सबभन्दा नाका भनेको यहीँ हो, बाटो भनेको यहीँ हो वीरगन्ज जाने। यहाँ ठोडीदेखि लिएर तपाईँको हरेक ठाउँबाट यहाँ मान्छे पुग्छ वीरगन्जमा। अब यो ठाउँमा जाने बेला अब यो मेन बाटोमै जाम लागेर यस्तो तनावग्रस्त हुन्छ हामी। अब एकछिन यस्तो गाह्रो हुन्छ सर, जस्तै बिहान तपाईँको 9 बजेदेखि लिएर ठ्याक्क तपाईँको 11 बजेको बिचमा यो घटना हुने गर्छ हरेक दिन। यो हरेक दिन जाम लाग्ने, तनावग्रस्त हुने, कमाउने जाने मान्छेको हरेक दिन लेट हुने, ढिलो हुने, यस्तो तनाव हुन्छ सर। अब
यसको व्यवस्थापनको लागि कसैले ध्यान दिएको छैन?
सर यस्तो छ, अब मिडियाहरूले धेरै यस्तो प्रयास गर्नुभयो। यहाँ हाम्रो केउनियाको, यहाँ बिन्दबासिनीको दाई भाइहरू धेरै यस्तो प्रयास गर्नुभयो, यहाँ जाम छोडाउने, जामलाई हटाउने, यस्तो फेसबुकहरूमा, सोसल मिडियाहरूमा धेरै यस्तो प्रयास भएको छ। तर यस्तो केही आजसम्म केही पहल भएको छैन। हाम्रो मेयरजी हुनुहुन्छ, उहाँबाट केही पहल भएन। यस्तो संसदजी हुनुहुन्छ, उहाँबाट केही पहल भएन। यो हाम्रो पुल बन्ने करिब प्रक्रिया लगभग लगभग 2 वर्ष भइसक्यो, आजसम्म यो पुल तयार भएन। हेर्नुहोस्, एउटा पिलर पनि बल्ल बल्ल पिलर एउटा माथि उठेको छ, त्यो पनि त्यस्तै छ सर। अब यस्तो आजसम्म केही यस्तो प्रयास भएको छैन कि यो बाटोलाई राम्रो बनाएर राम्रोसँग यो सञ्चालन गरिदिने, आजसम्म कसैले प्रयासै गरेको छैन सर यस्तो।
हुन्छ, धन्यवाद।
हस् सर, धन्यवाद।
नाम का परल?
हमर नाम सुखदेव चौरसिया बा।
अच्छा, ई पुल जोन बा ई पुल से कैसन समस्या होता?
जी, पुल से प्रत्येक दिन इतना ज्यादा सवारी के जाम रहता कि पैदल यात्री भी एकरा के पार कैल ओकरा खतरा एगो पत्थल चिबाउल के बराबर हो गइल बा।
अच्छा, अपने कहाँ काम करेने?
जी, हम झौवा मावी के टीचर बनी।
अच्छा, तो स्कूल में, विद्यालय में समय में अपने पुग सके नहीं कि ना पुगे?
बहुत दिन ऐसा का आवेला कि यहाँ समय से चलला के बाद में भी आधा घंटा, 1 घंटा, 1.5 घंटा जाम में फंस जाइल जाला, अबेर भी हो जाला।
अब तो स्थानीय सरकार आ गइल बा, है न?
जी,
स्थानीय सरकार से तो पहल करे के चाही।
करे के तो चाही।
जी, कितना दिन से अपने यात्रा करेनी पुल पर?
हमरा कम से कम हो गई 15 बरस से ज्यादा ये पर यात्रा करो।
जी, अच्छा, ई पुल के स्थिति जोन बा, एकर संरचना, एकर भौतिक संरचना सबके अवस्था अपने कैसन देखे?
जी, और पहले तो बहुत अच्छा रखो, अब इनके अवस्था एक देखत दिन प्रतिदिन दुर्बल भइल जाता। और एकरा बगल में जौन पुल बन रहल बा, एमे के मने हमरा समझ में नहीं खे आवत ये देश के अपना कि के ये देश के मालिक बा, के राजा बा, के प्रजा बा। जब तक ले मनुष्य में केतनो नीति बनाई, अगर मनुष्य में नीति केतनो अच्छा होई, अगर ओकर नियत अच्छा ना होई, तब तक ले वो अच्छा काम नहीं के हो सकत। जैसे पुल के देखे नी, 10 गो लेबर मिस्त्री आवी, 5 दिन 10 दिन काम करी, फिर यहाँ से लेबर मिस्त्री चल जाई। उ कौना दुनिया में चल जाला, कहाँ उड़ के चल जाला। एकर गार्जियन जे बा, जिम्मेवार व्यक्ति बा, उ काहे ना देख रेख करेला, काहे नहीं के नियमित रूप होके काम ये हो, ये काहे नहीं के बने सकत। एकरा प्रति उ जिम्मेवार व्यक्ति होके उ काम नहीं के करे सकत। एकरा खतरा हम बहुत खेद प्रकट करतनी।
अच्छा, सरकार से का अनुरोध करे के चाहे?
सरकार से हमरा यह अनुरोध बा कि जे जिम्मेवार व्यक्ति बा ओकरा के अविलंब काम में लगा के ये पुल के जितना जल्दीबाजी होके ये पुल बन जाए के चाही। और एमे जौन है ये पुल जौन एकर संरचना बा, ई जौन डैमेज हो रहल बा, एकर भी मरम्मत होके के चाही।
बहुत बहुत धन्यवाद।
एक लाइनमा जानु।
साइड
हमनी के तो चाही जाम।
सामान।
धेरै गाउँपालिका तथा नगरपालिकालाई सडक सञ्जाल मार्फत जोडिरहेको यो पुलको अवस्था अहिले आएर निकै नाजुक छ। लगभग 2.5 दशक पहिले निर्माण भएको यो पुल अहिले यसका पायाहरू खिया लागेर बिग्रिसकेको अवस्था छ। नटबोल्टहरू कुहिसकेका छन्, कतिपय बिग्रेर हराइ पनि सकेका छन्। निकै जोखिमपूर्ण यात्रामा छन् यहाँ सर्वसाधारण। अब हामी साँझ पख लाग्ने सवारी जामको समस्या यहाँहरू बीचमा प्रस्तुत गर्न जाँदैछौँ।
आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत गर्न चाहन्छौँ हामी। यति बेला हामी कार्यक्रम जनतासँग माउन्टेनमा रहेका छौँ र यो कार्यक्रम हामीले यति बेला छायाङ्कन गरिराखेका छौँ। यो सन्ध्याकालीन अवस्था रहेको छ। हामीले केही बेर अगाडि यहाँलाई देखाएको दृश्यमा बिहान पखको जामको समस्या हामीले कुराकानी गरिराखेका थियौँ। तर अहिले जो बटुवा गन्तव्यको लागि आफ्नो कामको सिलसिलामा बाहिर हुनुहुन्थ्यो अथवा वीरगन्जतिर केन्द्रित हुनुहुन्थ्यो, उहाँहरू अब घर फर्किँदै हुनुहुन्छ र यो फर्किने बेलामा पनि यो पुलमा उत्तिकै जामको समस्या हुने गरेको छ। नितेश कर्णको साथमा म राजेन्द्र सिंह यति बेला तिलावे पुलमा उपस्थित छु। मसँग धेरै सर्वसाधारण यहाँ हुनुहुन्छ, तपाईँले यहाँ हेर्दै हुनुहुन्छ। उहाँहरूलाई अहिले जामले समस्या गरेको छ र जामले उहाँहरू अहिले पर्खिरहनु भएको छ। यो जाम हटेपछि त्यसपछि उहाँहरू आफ्नो गन्तव्यतर्फ लाग्नुहुनेछ। म एकजना यहाँ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, का नाम भइल अपन?
हिरणदेव महतो।
काम करके आओ तनी बाहर से।
हाँ,
ई पुल में कितना समस्या होगला, कितना जाम लागेला?
बहुत जाम लागला।
ई हरेक दिन लागेला?
हाँ, रोज रोज लागला। हाँ,
कितना दिन से अपने देखा नहीं ऐसा अवस्था?
ये 5-10 बरस है। हाँ।
यहाँलाई जानकारी गरायौँ, उहाँले भन्नुभयो यो लगभग 5-10 वर्षदेखि नै यो पुलले गर्दाखेरि उहाँहरूलाई समस्या हुने गरेको छ। म अर्का एकजना हुनुहुन्छ यहाँ सर्वसाधारण, उहाँलाई जोड्न चाहन्छु। अपने के नाम कहाँ भइल? अपने के नाम कहाँ भइल?
संजय पटेल।
अच्छा, कहाँ घर बा अपने के?
पिपरा।
ई पुल में जौन समस्या भाई कितना दिन से ऐसा बा?
बहुत दिन से बा, साल 2 साल से बा।
जी, उहाँले पनि जानकारी गराउनु भयो, धेरै दिनदेखि समस्या छ। यहाँ एउटा ट्रक अल्झिएको छ अहिले यो पुलमा। यो पुलमा ट्रक रहेको कारणले गर्दाखेरि सबैजनालाई, साइकल यात्री, मोटरसाइकल यात्री सबैलाई समस्या भइराखेको छ। हामीले रातिमा यो कार्यक्रम यहाँहरूको बिचमा देखाइराखेका छौँ, हेराइराखेका छौँ। कार्यक्रम जनतासँग माउन्टेनमा हुनुहुन्छ तपाईँ र यो दृश्य हामीले तपाईँलाई क्यामेरामा कैद गरेर आम हाम्रा दर्शकवृन्दलाई देखाउने प्रयास हाम्रो रहेको छ।
रामरेखा प्रसाद चौरसिया।
यो तिलावे पुलमा यो जाम लाग्ने समस्या एउटा छ, अर्को समस्या यसमा यो जीर्ण भइसकेको छ।
हजुर,
तपाईँले यो पुल सम्बन्धी के अनुभव छ?
र हेर्नुहोस्, म आफै एउटा निजामती कर्मचारी हो। खास गरी यो पर्सा जिल्लालाई वीरगञ्ज भनेर मात्र चिनिन्छ, तर वास्तवमा पर्सा जिल्लाको वीरगञ्जपछि सबै यसका क्षेत्रहरू पश्चिममा छन् र पश्चिमको अवस्था के छ, पोखरियादेखिको वीरगञ्जको अवस्था के छ, वीरगञ्जदेखि पोखरियादेखि ठोडीको अवस्था के छ, यो कसैले मूल्याङ्कन अहिलेसम्म गरेको देखिँदैन। खास गरी अहिलेको यो तिलावे पुलको जुन अवस्था छ, पहिलाको यो आजभन्दा 50 वर्ष पहिलाको जुन जनघनत्व पपुलेसन डेन्सिटी भन्छ त्यसलाई आधार मानेर बनाइएको अवस्था थियो, तर आज त्यो पपुलेसन डेन्सिटी धेरै भएकोले यो यसलाई तुरन्तका जति सक्दो यसलाई जामबाट मुक्ति दिनका निम्ति सायद त्यो निकायलाई म अनुरोध गर्छु।
यो बनि पनि रहेको छ, लगभग 4 वर्ष भइसक्यो पुलको काम लागेको, तर पनि काम सम्पन्न भएको छैन।
हजुर,
ती पक्षलाई के अनुरोध छ यहाँ?
अब मैले त एउटा जनताको हैसियतले पनि के भन्छु भने जति सक्दो सायद यसको टेन्डर पनि भइसकेका नै होला। अब समयमै यो टेन्डरको जुन एउटा समय अवधि हुन्छ त्यो अवधिभित्र बनिदियो भने हामीले सजिलो हुन्छ भने उहाँसँग अनुरोध गर्दछु। हस्, thank you.
बेला तपाईँ कार्यक्रम जनतासँग माउन्टेन हेर्दै हुनुहुन्छ र यो कार्यक्रम तपाईँले प्रदेश नम्बर 2 को बाट सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। हामीले यो कार्यक्रम प्रदेश नम्बर 2 अन्तर्गत पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 19 मा रहेको तिलावे पुलबाट हामीले यो छायाङ्कन गरिराखेका छौँ, निर्माण गरिराखेका छौँ। र यो कार्यक्रम बनाउनको लागि हामी यति बेला रात्रिकालीन अवस्थामा रहेका छौँ, जहाँ यो पुलले गर्दाखेरि आम सर्वसाधारणलाई समस्या हुने गरेको छ। हामी तपाईँलाई ब्याकग्राउन्डबाट देखाउन चाहन्छौँ। पछाडि अहिले जाम लागिरहेको अवस्था छ। म हाम्रो क्यामेराम्यान नितेश कर्णजीलाई अनुरोध गर्न चाहन्छु, एउटा ट्रक छ, यो ट्रक अहिले आइराखेको अवस्था छ र यो ट्रक यो वान वे हुँदाखेरि यो ट्रकको कारण गर्दाखेरि अब जाम लाग्ने अवस्था सिर्जना हुन जाँदैछ। यो वान वे भएको कारणले गर्दाखेरि एकतर्फबाट एउटा सवारी मात्र जान सक्ने अवस्था रहेको छ र अहिले जामको समस्या हामी तपाईँलाई आफ्नो टेलिभिजन मार्फत देखाउने प्रयासमा रहेका छौँ। क्यामेराम्यान नितेश कर्णको साथमा हामी यति बेला तिलावे पुलमा रहेका छौँ। आम सर्वसाधारण यो पुलमा अहिले रोकेर बसिराखेको अवस्था रहेको छ र ट्रकलाई पास गराउनको लागि अहिले म यहाँलाई जानकारी गराउँ, दुईटा ट्रक यो पुलमा रोकिएको छ र यो अब केही बेरसम्म पनि जाम लाग्ने देख्न सकिन्छ। राम भरोसे बिना कुनै नियम कानुन यो अहिले बिना कुनै ट्राफिक नियमको कारण यो अहिले सबैजना यात्रा गरिरहेका छन् र यहाँ प्रशासनको उपस्थिति छैन। म यहाँलाई जानकारी गराउन चाहन्छु। यति बेला हामी माउन्टेन टेलिभिजनमा रहेका छौँ, कार्यक्रम जनतासँग माउन्टेनमा, र क्यामेरामा नितेश कर्ण हुनुहुन्छ। हामी सर्वसाधारणको कुराहरू पनि यहाँ जोड्ने प्रयासमा रहेका छौँ। दुईवटा ट्रक एक आपसमा यहाँ आउँदा यो जामको समस्या सिर्जना भएको छ। म एकजना सर्वसाधारण हुनुहुन्छ, म उहाँसँग कुराकानी केही जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ, तपाईँको शुभ नाम?
रुपेश ठाकुर।
रुपेशजी, यहीँ बसोबास छ यहाँको?
यहीँ वडा नम्बर 19, हाल टोल भनेको बिन्दुवासनी।
यो पुलमा अहिले तपाईँ आफै पनि हेरिरहनु भएको छ, हामी पनि हेरिराखेका छौँ। दुईवटा ट्रक छ, यसले गर्दाखेरि अब जाम लाग्ने समस्या हुन्छ। यहाँ ट्राफिकबाट कसैलाई पनि खटाइएको छैन। के भन्नुहुन्छ, के समस्या छ यो पुलबाट?
सबभन्दा ठुलो समस्या भनेको त पुल नै छ, किनभने वान वे बाटो छ र यो एउटा वीरगञ्जकै एउटा प्रवेशद्वार, वीरगञ्जसँग जोड्ने जिल्ला सम्बन्धीमा पर्ने पर्सा जिल्लाको प्रमुख पुल भनेको यो भनिन्छ। यता पछाडिपट्टि पुरै पर्सा जिल्लाको ग्रामीण भेगको मान्छेहरू दिनौँ साइकलदेखि मोटरसाइकलसम्म काम गर्न आउने, प्लस 82 पहिलाको उसले 82वटा गाविसमा भएको सबै मान्छेहरू बिरामी परेको बेलादेखि लिएर सुख दुःखको बेलासम्म यहीँ एउटा बाटो छ जुन हामीलाई वीरगञ्जसँग जोड्ने गर्छ। यो समस्यामा तपाईँले कुन बेला कस्तो समस्या सिर्जना हुन्छ हामीलाई एकदमै दुःख र चिन्तित हुन्छ र त्यसको मेन कारण भनेको अहिले पुलको समस्या र बाटोको समस्या छ, जुन कारणले गर्दा हामी कहिलेकाहीँ काम पनि हाम्रो डिस्टर्ब हुन सक्छ, कहिलेकाहीँ इमर्जेन्सीमा एम्बुलेन्समा भएको बिरामी मान्छे पनि समस्यामा पर्न सक्छ। यो सबले गर्दा यो अहिले डाइभर्सन बनाएर पनि साध्य भएन, पप्पु कन्स्ट्रक्सनलाई दियो भने पनि साध्य भएन।
हालै तत्कालै तपाईँको एक महिना पहिला यहाँ अर्को पाया जडान गर्नको लागि सुरुवात गर्यो। एक महिना यस्तै कुराएर काम पनि सकिएन, उता डाइभर्सनको पनि म्याद सकियो, भाद्र महिना आयो, पानी आउने दिन आयो, डाइभर्सन पनि पुर्यो, पुलको पनि काम हुन सकेन। यसो सालो वर्षौँदेखि हामी स्थानीय युवाहरू बिन्दुवासिनीको आउँदा पनि कुरा गर्दा पनि केही अपेक्षा जस्तो निर्णायक कुराहरू सुन्न नपाउने, यो कुराले गर्दा हामी आफै स्थानीय युवाहरू एकदमै दुःख भोगिरहेछौँ। र सधैँको सधैँ भनेपछि म आफै शिक्षक पेसाको लागेकोले दिनौँ म पढाउन जान्छु र इभिनिङतिर साँझतिर आउँदा म दिनौँ यहाँ आधी घन्टा एक घन्टा फस्ने गर्छु, जसले गर्दा आम जनतादेखि लिएर यहाँ सर्वसाधारणदेखि लिएर पुरै मान्छेको सबभन्दा ठुलो समस्या भनेको अहिले बाटो र तिलावे पुलको।
धेरै धेरै धन्यवाद। रूपेशजीसँग हामी कुराकानी जोड्यौँ यहाँको, यहाँले सुनिहाल्नुभयो। अहिले पनि हाम्रो पृष्ठभूमिमा यहाँले देख्न सक्नुहुन्छ, अहिले यो एउटा ट्रक छ। यो एउटा ट्रक आयो भने यहाँ घन्टौँ जाम लाग्ने समस्या उत्पन्न हुने गर्दछ र यो छायाङ्कन गर्नको लागि हामी रातिमा आएर यो हेर्ने अवलोकन गर्ने हामीले प्रयास गरेका छौँ र लगभग यो 8 बज्न जाँदैछ रातिको र अहिले यो समस्या जामको छ र यहाँ ट्राफिक नियम बिना सवारी साधनहरू पास भइराखेका छन्। अब जनताले दुःख भोगिराखेका छन् यो पुलको कारणले गर्दाखेरि र पुल अहिले तत्कालै बन्नुपर्ने नितान्त जरुरी छ। यो पुलको जुन संरचना छ त्यो पनि बिग्रिसकेको अवस्था छ। यो पुलमा यसका यो भौतिक संरचनाहरू बिग्रिसकेको अवस्था छ। जुनसुकै बेला पनि यो पुलबाट दुर्घटना हुन सक्ने सम्भावना रहेको छ। म यहाँ देखाउन चाहन्छु यहाँलाई, यो हामी भर्खरै यो ट्रकले गर्दाखेरि अलिक समस्या छ, उहाँहरूलाई पनि समस्या छ, चालकलाई समस्या छ, यहाँ यात्रा गर्ने सबैलाई समस्या छ र यसको व्यवस्थापन हुन एकदमै जरुरी छ। यहाँलाई सबै दृश्य हामी देखाइराखेका छौँ। कार्यक्रम जनतासँग माउन्टेन यहाँले हेर्दै हुनुहुन्छ। माउन्टेन टेलिभिजनमा हामी यो कार्यक्रम तपाईँलाई वीरगञ्ज महानगरपालिका वडा नम्बर 19 मा रहेको तिलावे पुलको यो घटना हो र यहाँ जामको समस्या सबभन्दा ठुलो समस्या जामको हो। यहाँलाई फेरि जानकारी गराउँछु म कि ज्येष्ठ महिनामा यहाँ एकजना सुत्केरीले ज्यान गुमाउनु पनि परेको थियो र अहिले तत्कालै यो पुलमा यसको व्यवस्थापन हुन नितान्त जरुरी छ। आदरणीय दर्शकवृन्द, यति बेला हामी वीरगञ्जको तिलावे पुलमा रहेका छौँ, जहाँ यो पुलले वीरगञ्जको ग्रामीण भेगलाई जोड्ने गर्दछ र यो सेतुको निर्माण, यो पुल धेरै वर्ष पुरानो भइसकेको छ, यो जीर्ण हुँदैछ, धेरै ठुलो दुर्घटना जुनसुकै बेला पनि हुन सक्ने अवस्था रहेको छ। आवत जावतमा स्थानीयलाई निकै पनि कठिनाई रहेको छ। जनतासँग माउन्टेन यहाँले हेर्दै हुनुहुन्छ र हामी प्रदेश नम्बर 2 अन्तर्गत पर्सा जिल्लामा रहेका छौँ र यहाँ वीरगञ्ज महानगरपालिका वडा नम्बर 19 मा रहेको तिलावे पुलमा हामी रहेका छौँ, जहाँ प्रत्येक दिन जाम लाग्ने समस्या रहेको छ र यो जाम लाग्ने समस्याले गर्दाखेरि आम सर्वसाधारण निकै नै आजित भइसकेको अवस्था छ। उनीहरू चिन्तित रहेका छन् र रातिको समयमा आएर पनि हामी यो कार्यक्रम यहाँ छायाङ्कन गऱ्यौँ र मसँग क्यामेरामा नितेश कर्ण हुनुहुन्छ। अहिले हामीले आज दिनभरि बिहानदेखि बेलुकासम्म यो दृश्यहरूलाई कैद गर्ने प्रयास गरेका थियौँ र यहाँ अहिले पनि जाम लागिराखेको छ, यहाँले देख्न सक्नुहुन्छ। र यो जाम लाग्ने समस्याले गर्दाखेरि आम सर्वसाधारणलाई निकै कठिनाइ छ। भर्खर मात्र एउटा एम्बुलेन्स पास गरेको छ यो पुलबाट, त्यो एम्बुलेन्सलाई पनि समय लागेको थियो यो पुल क्रस गर्नको लागि र यो पुल एकतर्फा भएकोले यो पुलको एकदमै छिटोभन्दा छिटो निर्माण भएर प्रयोगमा आउन जरुरी छ, किनकि वीरगञ्जलाई ग्रामीण क्षेत्रसँग जोड्ने यो पुलले निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ।
यी समस्याहरूको इलावा यो पुलको विकल्प खोज्नको लागि पप्पू कन्स्ट्रक्सनले यसको निर्माणको जिम्मा लिएको छ र निर्माण सकारेको समय अवधि सकिसक्दा पनि उसले केवल एउटा जग मात्रै खडा गर्न सकेको छ। अब हामी ती कुराहरूलाई जोड्दैछौँ।
यति बेला तपाईँ माउन्टेन टेलिभिजन हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, हामी रहेका छौँ वीरगञ्ज महानगरपालिका वडा नम्बर 19मा र यहाँ एउटा पुल निर्माण भएको धेरै समय बितिसकेको छ। दशकौँ निर्माण भइसक्दा यो पुल अहिले जीर्ण भइसकेको अवस्था छ र वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 19मा रहेको यो तिलावे पुल अहिले जीर्ण रहेको अवस्था छ र यो जीर्ण पुलको हामी यति बेला तपाईँलाई केही भाग निर्माण भइराखेको पनि जानकारी गराउन चाहन्छौँ।
विभिन्न सरकारवालाहरूसँग यो पुलको बारेमा समस्या समाधानको बारेमा बाटो खोज्दै हामीले पर्साका जगन्नाथपुर गाउँपालिकाका प्रमुख जालिम मुखियासँग पनि संक्षिप्त कुराकानी गरेका छौँ।
पप्पु कन्स्ट्रक्सनले यसको निर्माणको जिम्मा लिएको छ र निर्माण सकारेको समय अवधि पनि समाप्त भइसकेको अवस्था छ र यो समय अवधिमा उसले केवल एउटा जग मात्रै खडा गर्न सकेको छ।
उहाँले आफ्नो तर्फबाट समस्या समाधानमा धेरै प्रयास गरिरहेको र भविष्यमा पनि सो कुरालाई निरन्तरता दिने बताउनुभयो। प्रस्तुत छ उहाँसँग गरिएको संक्षिप्त कुराकानी।
आदरणीय दर्शकवृन्द, म यहाँलाई हेराउन चाहन्छु, एउटा यो पुलको जग मात्रै खडा भएको यहाँले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा।
तपाईँ हेर्नुहुन्छ।
मूल समस्या त्यसको यही हो कि डबल पुल भइदियो भने त्यो निकास हुन्छन्। त्यसको डबल पुल छैन, कोही ठुलो गाडी सानो चढाइदिन्छन्, त्यो ठुलो गाडी चढाएपछि एकदम 10 मिनटको अन्दरमा तपाईँको के भन्ने केहुनियासम्म यता पेट्रोल टङ्कीसम्म लाइन लाग्छ। त्यस कारणले त्यो समस्याको समाधान त्यही हो। पैसा सरकारले टेन्डर पनि गरिदिएछ, तल केही काम पनि गरिसकेको छ, छिटो काम गरिदियो भने 1-1.5 महिनामा त्यो कामको समस्याको हल हुन्छ।
यो धेरै चर्चित भएको पप्पु कन्स्ट्रक्सनले यो जिम्मा लिएको छ। तपाईँलाई लाग्छ पप्पु कन्स्ट्रक्सनकोले यसमा बढी लापरवाही गरिरहेको छ?
अनि पप्पु कन्स्ट्रक्सनको त तपाईँ नाम राख्नुभएछ, तर म फलानुको हो भनेर थाहा थिएन, तर पप्पु कन्स्ट्रक्सनसँग यी काम हुनेवाला छैन। पप्पु कन्स्ट्रक्सन अब 10, 15, 20 को पुलको केस उहाँमाथि चलिरहेछ, यी पनि त्यही कुरामा जानुपर्छ मेरो हिसाबले। त्यस कारणले यसलाई अनि त्यो जाम खोलाउने प्रयत्न गर्छ। अनि त्यो पुलले जिल्लावासीको धेरै तकलिफ दिएछ। टेन्डर जो ठेकेदार लिएछ त्यसको छिटोभन्दा छिटो काम गराउने सरकारसँग, यहाँको प्रशासनसँग मैले भनिरहेछु।
कोले यसमा बढी लापरवाही गरिरहेको छ।
अनि पप्पु कन्स्ट्रक्सनको त तपाईँ नाम राख्नुभएछ, तर म फलानुको हो भनेर थाहा थिएन, तर पप्पु कन्स्ट्रक्सनसँग यी काम हुनेवाला छैन। पप्पु कन्स्ट्रक्सन अब 10, 15, 20 को पुलको केस उहाँमाथि चलिरहेछ, यी पनि त्यही कुरामा जानुपर्छ मेरो हिसाबले। त्यस कारणले यसलाई छिटो बनाओस्, अनि त कारवाहीमा डालेर अरूजनाको यसको मैले कोटेसन दिएर बनाउने छिटो भन्दा छिटो गरोस्, न त अब जनता तबाह भएछ। हामीहरू गाउँपालिका अब त्यसको पुरै जनताको ल्याएर के निकास निकाल्नुपर्छ हामीहरू निकाल्छौँ।
धन्यवाद।
यसै क्रममा हामीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 19 बिन्दबासनीका वडा अध्यक्ष सन्तोष तिवारीसँग पनि तपाईँको तर्फबाट यो समस्या समाधानमा के प्रयास हुँदैछ भन्ने विषयमा कुराकानी जोडेका छौँ।
र कार्यक्रम जनतासँग माउन्टेन लिएर हामी प्रत्येक दिन आउने गर्दछौँ र आजको श्रृङ्खलामा हामीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 19मा रहेको तिलावे पुलको बारेमा हामीले स्टोरी कभर गरिराखेका छौँ। र यो पुलमा दैनिक जसो जाम लाग्ने समस्या छ, त्यसका अलावा यो पुल जीर्ण भइसकेको अवस्था पनि रहेको छ। र यो नै सिलसिलामा हामीले कुराकानी गर्नको लागि यति बेला वीरगञ्ज महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यो पुलको अवस्थाको बारेमा, त्यसै गरी यो जीर्ण भइसकेको पुलमा जुनसुकै बेला पनि ठुलो दुर्घटना हुन सक्ने सम्भावना छ, यस विषयमा थोरै कुराकानी गर्न चाहन्छौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार।
यो पुलको बारेमा, जुन यो पुलको अवस्था छ, यहाँलाई यो अवस्थाको बारेमा ज्ञात छ कि छैन?
एकदमै ज्ञात छ। हामीले समय समयमा यो स्थानीय प्रशासनमा सिडिओ कार्यालय मार्फत हामीले सङ्घीय सांसदमा, सङ्घीय भौतिक पूर्वाधार मन्त्रालयमा हामी यसको ध्यान आकर्षण पनि गराएका छौँ। पुल बनेको धेरै दिन भइसक्यो, मर्मत आजसम्म पनि भएन। बिचमा त स्थानीय सरकार पनि थिएन, देश भयकम पिरियडमा थियो। हामी निर्वाचित भएको बेलादेखि नै दुई तिनचोटि पुललाई सरसफाइ पनि गरे। हाम्रो यहाँका स्थानीय युवाहरू, क्लबका साथीहरू र जनप्रतिनिधि लगायत मिलेर हामी दुईचोटि त्यसलाई सरसफाइ पनि गरे। अरू सरसफाइले मात्र हुँदैन, पुलको अवस्था एकदम जीर्ण छ। नयाँ पुलको ठेकापट्टा पनि भइसकेको छ, त्यो समयमा बनाइदिएनन् ठेकदारहरूले। त्यसपछि तपाईँको यसको बारेमा हामीले संसदीय विकास समितिका सभापति लगायत त्यहाँका टोलीहरू पनि आएका थिए यसबारेमा छानबिन गर्न। उहाँहरूले छानबिन गरेर त लग्नुभयो, यसको के कति प्रगति भयो त्यो बारेमा हामीलाई थाहा भएन। अब खास गरी यो दसैँ चाडबाडको पर्व आयो, दसैँको पछि दीपावली छठ पनि आउँछ, हजारौँ मान्छेलाई आउन जानुपर्ने अवस्था छ। खास गरी महिला, सुत्केरी, तपाईँको बिरामीहरूलाई पनि एकदम अप्ठ्यारो छ। कमसेकम यो तपाईँको यो चाडबाडको बेलामा डाइभर्सन चालु गरिदिनु पर्यो।
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद।
विभिन्न सरोकारवालाहरूलाई यो पुलको समस्या समाधानको विषयमा कुराकानी जोड्ने क्रममा हामीले पर्साका प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराईसँग पनि केही जिज्ञासा राखेका छौँ। यसको समस्या समाधानमा प्रस्तुत छ उहाँसँग गरिएको संक्षिप्त कुराकानी।
जनतासँग माउन्टेन हेर्दै हुनुहुन्छ। वीरगञ्जको ग्रामीण क्षेत्रसँग जोड्ने एउटा पुलको विषयमा हामीले स्टोरी कभर गरिराखेका छौँ र यो पुलबाट दैनिक रूपमा हजारौँको सङ्ख्यामा यात्रुहरू ओहोरदोहोर गर्ने गर्छन् र पुल जीर्ण भइसकेको अवस्थामा अहिले हामी त्यो पुलको मर्मत सम्भारको सँगसँगै त्यहाँ एउटा अर्को पुल त्यसको विकल्पमा बनि पनि राखेको अवस्था छ र त्यो धेरै दिनदेखि त्यो निर्माण भइराखेको अवस्था छ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग पर्साका प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ। म उहाँलाई केही जिज्ञासाहरू म राख्न चाहन्छु। सर नमस्कार।
नमस्कार, धन्यवाद।
यो पुल धेरै दिनदेखि बनिराखेको अवस्था छ, पप्पु कन्स्ट्रक्सनले पनि यसको निर्माणको अवस्था लिएको छ र यो पनि अहिले अधुरो रहेको छ। पछिल्लो जानकारी सरसँग के छ यसको बारेमा?
यो पुल चाहिँ हुलाकी सडक आयोजनाले ठेक्का लगाएको पुल हो र मैले बुझेअनुसार यसको ठेक्काको अवधि समाप्त भइसकेको छ। मैले विगत करिब 8-9 महिनादेखि यसको निर्माणका लागि निरन्तर फलोअप गरिरहेको छु, आवश्यक सहजीकरण पनि गरेको छु र अहिले यो बर्सातको समयभन्दा केही समय अगाडि यसको निर्माणले थोरै गति पनि लिएको थियो। प्रतिनिधि सभाको विकास तथा पूर्वाधार समितिको सभापतिज्यू पनि त्यही कामका लागि दुई पटक आउनुभयो। केन्द्रदेखि प्रदेश र जिल्लाको सबैको ध्यानाकर्षण भएको विषय छ र त्यसलाई जग्गाको डाइभर्सन बनाउने कुरामा जग्गाको सहजीकरण लगायतका कामहरू हामीले गऱ्यौँ। अहिले यो बर्सातको समयमा 1-2 महिना काम रोकिएको कुरा चाहिँ स्वाभाविक हो र मैले एक हप्ता अगाडि मात्रै त्यो आयोजनाको आयोजना प्रमुखलाई असोज 1 गतेदेखि ढुङ्गागिटी बालुवाको समस्या समाधान हुन्छ, निकाल्न पाउने हुन्छ कानुन अनुसार। अब सबै विकास निर्माणका आयोजनाहरूमा काम सुरु गर्ने बेला भयो, त्यस कारणले चाहिँ तपाईँले निर्माण व्यवसायीहरूको ध्यानाकर्षण गराउनुहोस्, काम सुरु गर्न लगाउनुहोस् भनेर भनिसकेको छु र त्यो खालको सहजीकरण सुरु भइसकेको छ र असोज 1 गतेपछि यसलाई गति दिने कुरामा हामीले पनि पहल गर्छौँ। र पछिल्लो सार्वजनिक खरिद नियमावलीको संशोधनले गरेको नयाँ व्यवस्था के छ भने यसै वर्ष भएको संशोधनले गरेको व्यवस्था विगतका जुन ठेक्का लागेर सम्पन्न नभएका आयोजनाहरू छन्, म्याद सकिएका आयोजनाहरू, तिनी एक वर्षभित्र कुनै पनि हालतमा सम्पन्न हुनुपर्ने र सम्पन्न भएन भने म्याद तोडेर, मतलब ठेक्का तोडेर अरूलाई जिम्मा दिने खालको र त्यसरी जिम्मा दिँदाखेरि नेपाल सरकारलाई कति क्षति भएको छ त्यो चाहिँ निर्माण व्यवसायबाट असुल्ने खालको प्रावधान यो चाहिँ कानुनमा आएको छ। यो नयाँ व्यवस्थाले पनि अलिकति सजिलो बनाउँछ होला। जे होस्, हामी पर्सा जिल्लामा सबै विकास निर्माणका आयोजनाहरूलाई समयमा सम्पन्न गर्नको लागि तदारुकताका साथ लागेका छौँ। त्यसमध्ये पनि यहाँले भन्नुभयो जस्तो यो तिलाबे पुल चाहिँ पर्सा जिल्लाकै लाइफलाइन हो, त्यसलाई चाहिँ समयमा सम्पन्न गर्ने कुरामा कुनै कसर बाँकी राखिने छैन।
कस्तो पछिल्लो समय जेठ महिनामा एकजना सुत्केरी पनि त्यो जाममा परेर देहान्त भएको अवस्था आयो। अहिले पनि जामको समस्या यथावत रहेको छ। यो तत्कालकै लागि राहत दिनको लागि हामीले के गर्न सक्छौँ आम जनतालाई?
हामीले त्यहाँको जामको समस्या दैनिक जस्तो हामी कहाँ आउने गर्छ। हामीले अहिले ट्राफिक प्रहरीहरू खटाएर जामलाई सहजीकरण गर्ने एउटा तत्कालीनका लागि त्यसो गरेका छौँ। आज मात्रै मेरो त्यहाँको वडाध्यक्षसँग कुराकानी भएको छ। फेरि डाइभर्सन चालु गरेर हेभी गाडीहरू डाइभर्सनबाट पठाउने र लाइट गाडीहरू चाहिँ पुरानो पुलबाट पठाउने कि केही महिनाका लागि भन्ने खालको पनि छलफल भएको छ। त्यो विषयमा म महानगरपालिकासँग सहकार्य गर्नेछु र यी कुराहरू अस्थायी समाधान मात्रै हुन् र दीर्घकालीन समाधान भनेको पक्की पुल निर्माण नै हो र पक्की पुल निर्माणलाई यथाशीघ्र छिटो सम्पन्न गर्ने हिसाबले हामीले समन्वय नियमन चाहिँ गर्नेछौँ।
हस्, समय दिनुभयो सर, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हस्।
आज हामी कार्यक्रम जनतासँग माउन्टेन कार्यक्रम लिएर वीरगञ्ज महानगरपालिका वडा नम्बर 19 मा रहेको तिलावे पुलसँग सम्बन्धित कुराकानीहरू जोड्ने प्रयास गर्यौं। प्रदेश नम्बर 2 अन्तर्गत पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 19 मा रहेको यो पुलले सदरमुकाम र ग्रामीण क्षेत्रको सेतुको काम गर्ने गर्दछ र हजारौं यात्रुहरू यस पुलबाट आवत जावत गरेर आफ्नो गन्तव्यसम्म जाने गरेका छन्। पुल निर्माणको प्रगतिको बारेमा माउन्टेन टिभीले निरन्तर फलोअप गरिरहनेछ।
बारम्बार समय थप्दा पनि यो निर्माण कम्पनीले यो पुल बनाएको छैन र यो पुलको आयु अब धेरै दिन छैन भनेर यहाँ आम विश्लेषकहरूले पनि बताइराखेको अवस्था छ। यो पुलको जुन नटबोल्टहरू छ ती नटबोल्टहरू पनि बिग्रिसकेको अवस्था छ र पुल आफैमा लगभग भाँसिसकेको अवस्था छ र पनि यहाँ दैनिक सवारी आवागमन हुने गर्दछ र यो सवारी आवागमनले जुनसुकै बेला पनि ठुलो दुर्घटना निम्त्याउन सक्ने पनि देख्न सकिन्छ। क्यामेरामा नितेश कर्ण र ग्यासुमिया देवानको साथमा राजेन्द्र सिंह, माउन्टेन टेलिभिजन।